बडो सजगताका पूर्वक दिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु कि नेपाल गैर कानुनी कार्यको थलो बन्नु हुँदैन। त्यस्ता थलो निर्माण गर्ने क्रममा आएका जोसुकैलाई पनि, गैर कानुनी कार्य गर्ने जोसुकैलाई पनि हामीले आफ्नो राज्यभित्र प्रवेश गर्ने र आश्रम दिने काम गैर कानुनी हुन्छ भन्ने मान्यता पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। त्यो कार्यहरू कुनै पनि घरधनीबाट भोलिका दिनमा हुने छैन भन्ने मैले विश्वास पनि लिएको छु। सुखी समृद्धि नेपाल, सुखी नेपाली भन्ने अभियानलाई पुरा गर्ने क्रममा अहिले कोरोना भाइरसले आतङ्कित पारेको छ। यस अवसरमा यो दुखद घडीमा उद्योगपति, व्यवसायी, व्यापारी, घरधनी र सम्बद्ध निकायले दायित्व बोध गर्नुपर्छ, व्यवसायगत इमान्दारिता प्रदर्शन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो मान्यता चाहिँ पुरा होस्, त्यो मान्यतालाई चाहिँ हामीले सफल पार्नुपर्छ भन्ने भनाइ पनि यहाँहरू समक्ष राख्न चाहन्छु। त्यसै गरी कोरोना भाइरसको कारण पर्यटन क्षेत्र लगायत विविध क्षेत्रमा पर्न गएको असुविधा, पिरमर्का भइरहेको घाटा, राज्यमा लाई पुग्न गएको आर्थिक नोक्सानी, व्यवसायलाई पुग्न गएको आर्थिक नोक्सानी समेतलाई मध्यनजर राखेर नेपाल सरकारले सम्बन्धित पक्षसँग कोअर्डिनेसन गर्नुपर्छ, समन्वय गर्नुपर्छ र हाल लागिरहेको भाडा दरमा 50% चाहिँ छुट गर्ने व्यवस्था हुनुपर्छ भन्ने हाम्रो माग हो। यो मागलाई सम्बन्धित पक्षले यथाशक्य चाँडो सम्बोधन गरोस् भन्ने हाम्रो भनाइ पनि यहाँहरू समक्ष राख्न चाहन्छु।